झिन्टिङ झिन्टिङ घर त मेरो पाथीले बारेको कर्म रुखे आँसु नै आएको। ए घर त मेरो हाम्रो आमाको आमा हो।
यो
पिस हेर्नु न, पिस।
घरमा आफ्नो
फाइनली हाम्रो मामाको घर आइपुगेको छ।
सत्यानाश, जे छोयो त्यही भत्किने।
आया मुर्दार लड्नु भयो, म लड्नु बनाउँदै हुनुहुन्छ।
म त्यहीँ लगिदिन्छु।
लाइनहरू म फोन सुन्नु खाने भनेर भन्थ्यो।
भन्छ अरे, के पो सम्झेको थियो है, म त बिर्सेँ।
गुड मर्निङ,
आमा त छैन।
नमस्कार हजुरहरू सबैलाई फेरि पनि स्वागत छ म रजिना गुरुङको भ्लगमा।
लाई पो लिनुभयो।
मलाई लाग्छ हजुरहरू सन्चै आरामी हुनुहुन्छ होला, म पनि सन्चै छु। कति राम्रो देखेको यहाँको देउको। ओइ तेरो छोरीलाई सम्हाल्ने सम्हाल्ने तेरो बुढाको फेरि।
त्यसमा बाउले मलाई
गाडी आयो, गाडी आयो, गाडी आयो। ए लु नि आमा, छिटो आउनु, छिटो आउनु भने। हेर्नु यहाँ फुपू भन्दै नि एउटै कम्पनीको म्याक्सी लाएर।
पानी
त्यसको नानी हो कि त्यो?
अनि दशा लाग्छ त मान्छेको बुढाले, तेरो बुढाको हौसला राम्रो।
बाब्रे, बिहान बिहान हेर न, मेकअप गरेर आउनु नि
I only use sunscreen के अनि म मान्छे राम्रो।
हो र, कस्तो राम्रो देखेको हेर त ढोडी, कति राम्रो देखेको है हेर्न।
ओइ तेरो भिडियो बनाउनु भिडियो बनाउनु अहिले बनाऊ बनाउ न, बनाऊ इ बनाउनु, इ बनाउनु के न के भने अँ भन न अघि खै म अगाडि गरेँ।
याद पनि बनाउन इ बनाउँछ, ए बनाउँछ, ए हेर्नु कस्तो राम्रो देखेको ढोडे, हेर्न। आहा हेर ढोडे यहाँनिर हेर्न। ल ल ल ल।
ए त्यही गीत होइन।
झिन्टिङ झिन्टिङ घर त मेरो पाथीले बारेको कर्म रुखे आँसु नै आएको। ए घर त मेरो पाथीले। आमा कस्तो स्टाइलले चढे यहाँबाट। म्याक्सी लाउनेहरूलाई चाहिँ गाह्रो हुने भयो गर्दैन।
यामा ओइ
यो मुर्दारलाई नि फेरि नक्कली। अनि साथीहरू हामी चाहिँ आज कहाँ आएको भनेर हजुरहरूलाई जिज्ञासा भएको होला होइन। यसरी आज बुढामाको मन्दिरमा चाहिँ आमाहरू दिदीबहिनी सबैजना भेट भएको बेलामा बुढामालाई यहाँ के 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 गर्ने रे।
यता भने यता तैँले गरे हो त यो यो कुइको
हाम्रो आमाको आमा हो है यहाँ चाहिँ।
उयो बनाउनु पर्ने अनि त्यसलाई पहिला उतिरो काटेर गर्नु
पानीले झ्याम झ्याम फाल्ने।
होइन होइन खै गल्छ त यो त।
यो ढुङ्गाले लगाइदियो क्या चटक्क ढुङ्गा।
अब त्यो प्लेट अब तिम्रो आमाले लगायो भने सन्ताउनु
राखेको चिज त ल हेर राम्रो। मलाई त के भन्छ अरे, यही सिमन्टीको के म पाला के यसरी बनाउने।
सिमेन्टीकै होइन हौ, तामाको पालाले होइन, सिमेन्टी त कहाँ ऊ कहाँ छ नि
यहाँ समात्नु छेउमा।
कस्तो भएको कि यो रङ पोल्लाएको त।
अचार सिद्धि हो ढोडे।
अचार मोले छैन
कस्तो मिठो भएको। अनि साथीहरू, आज चाहिँ हाम्रो मामा आमाहरूको सानो फ्यामिली गेट टुगेदर छ, त्यही भएर चाहिँ हामी यो पकाउने तुलाउने मामा चाहिँ यहाँ बसेर खाइराख्नु भएको छ। बाबा आमा र मामा आन्टी यहाँ टमाटर काट्दै हुनुहुन्छ, आमा चाहिँ हेर्न त्यहाँ के खाँदै हुनुहुन्छ। ढोडी बहिनी चाहिँ यहाँ पकाउनमा लागिरहेको छ। म चाहिँ हेल्पर हो यहाँ, यसलाई के चाहिन्छ
हेल्पर यस्तो हेल्पर, यस्तोको मात्रै हेल्पर हो।
त
यहाँ कतिवटा अन्डा गायब भइसक्यो।
एउटा ढोडी बहिनीको यो अचार चाहिँ मलाई लास्टै मन पऱ्यो कि। मैले यो काँचै केराउको अचार कहिले पनि खाएको थिएन, लास्टै मिठो लाग्यो अब।
तेल हामीलाई धोका दियो। ला फेरि अर्कै निस्क्यो रोटी पनि।
हजुर, कुकुरको मासु यो चाहिँ पकाउने होइन, अनि यो चाहिँ पोल्ने होइन त आन्टी?
त्यो चाहिँ पोल्ने सेकुवा।
के के हाल्नुभयो तपाईँले?
के के हालेको?
स्पेसल मसला
उहाँलाई सोध्नुपर्छ मसलाले, मैले चाहिँ मोलिदिने मात्रै गरेँ।
लसुन, प्याज, खुर्सानी अनि धनियाँ त्यसलाई मिक्स गरेर त्यसमा हामीले के के हाल्यो?
अनि
टोफु
अबै
मर्ने हुँदैन, एकदम सिक्रेट इन्ग्रिडियन्ट्सहरू हालेको। अनि
पिस हेर्नु न पिस, टिमुर नि हो।
खालि धारा बन्द गरेर केही छैन।
टिमुर खुर्सानीको छोप,
टिमुरको
ओ वाउ,
ब्रोइलर मासु भनेर भने कि है ब्रोइलर मासु त बाबाले खानु खोज्दैन।
स्पेसल सुकुटी।
दामी हुन्छ नि सुकुटी। त्यही माथि ढोडी बहिनीले पकाएको झन्
मान्छे पनि राम्री होइन, पकाउन सिप पनि बाँकी। आमा
सिपालु बत्तिस शिल्पी।
मेरो त छ पो झर्छ, तिम्रो त त्यहीँ टारेको।
फुपू भदैनी यो बार चलिरहेको यहाँ। Wow, so delicious.
ठुलो जाति होला कसले
गाइस, यहाँ चाहिँ हाम्रो पोर्क बन्दैछ। अनि त्यस्तै गरी यहाँ चाहिँ सेकुवा, त्यो चाहिँ हामीले 1-2 घन्टा अगाडि नै म्यारिनेट गरिसकेको छ।
लसुन त कहाँ छ तिमीलाई फोन दिएर
ल बल्ल भएको के भयो। हेलो गाइस, हाम्रो चाहिँ आज खानपान भेटघाट सबै कुरा ए नगर्ने जीवन दाइ, सबै कुरा सकायो हामीले। अब चाहिँ हामी मामा घर जाँदैछौँ। मामा माथि मामाको घर। अनि हामी चाहिँ अहिले बिच बाटोमा आइपुगेका छौँ जीवन दाइको घर। यहाँ देख्न सक्नुहुन्छ यता ढोडी बहिनी माइत छ। यो चाहिँ हाम्रो जीवन दाइको घर हो। यता मेरो नाक ढोडे भाइ। अब हामी केही समयमा पुगिन्छ माथि। ए कान्छा दाइ, भात खायो? खानुभयो? कता पुगेर आउनुभयो? माथि?
वाटर ए water भन्छ के भन्छ?
ओ my God, water
ओहो मेरो मान्छे खै ढोक्सा छैन।
रौसी कतिको लिनुभयो
दुई बजी किने धेसिदिएको यार।
हो र?
अहिले म
छ्या, तर त्यसरी खानुहुन्न ले।
ओइ तँ जान्न?
कसलाई भने?
जीवनलाई
जीवनलाई भने?
बस्ने गफ गर्ने रमाइलो भइरहेको
होइन होइन क्या तासिन जान्नु?
जाने
माछा जाने भने माछा मन त लिएर आएको नि।
बस जीवन दाइ, बस बस, गफ गर्नुपर्छ।
ए मुढा लिएर आउँछ दाइले किन
बुढाले ए पढ्ने बुढाले आउँछ
ए दादा त्यो छोड्दै क्या जीवन यार, आफ्नो घरमा आफ्नो
सबिनाले कहाँ दाइ
होइन, आफ्नो घर भनेर हुन्न नि त, तपाईँ ठुलो दाइ हो नि त, जे भयो नि।
सम्मान साथ होइन।
ठिक सामान होइन मेरो घर
ए कान्छा दाइ, ए तेरिका बत्ती आँखामा पऱ्यो, तपाईँको अनुहार हेर्नु पाएन कि ले कान्छा दाइ यार। ओ बल्ल अब हार कान्छा दाइ लास्टै ह्यान्डसम है मान्छे त।
अनि ऊ पनि किङ हो नि, खेलाडी हो नि।
तर मामा त लास्टै ह्यान्डसम
अघि
खेलाडी हो नि।
झाडुमा म त कुनै भएर नाच हेर्दा हेर्दा आज नाचिरहेको क्या।
अनि नाच्यो नाचिरह कान्छा दाइ भात
त्यही भएर नि अरू बेला त कहाँ नाच्छ।
ओइ खान्न नि,
खानुभयो त अनि? खाएन, अब गएर खाने हो।
अनि म खान्न,
भाउजू कता माइत कहाँ भाउजू?
भालुमा रह्यो
भालुमारा।
किन भाइ?
भोलि आइपुग्छ होला।
लाग्यो मलाई।
कहाँ तपाईँको काम नि?
काम छोड्दैन नानी।
किन त फेरि?
बिजोग 17 हुने ड्युटी गर्ने 14 बिजोग भयो। तर पाउला लाई चाहिँ रिन्यु गरेर बस्छ। एक दिन एक दिन दाइ पनि कुनै दिन सल्टिला।
सल्टिला सल्टिला।
होइन
पल्टिने पल्टिने दाइ, म त अलिक पत्ता लगाउनु सक्दैन।
होइन नानी, पल्ट्यो भने पल्टिएको तिमीलाई तिमीलाई छोरी बिना दुःख हो। अनि म
के दुःख र दाइ, हामी त्यही दुई दिन चाहिँ उठाउनु त नि।
अनि छोरी बिना आएर ए गाडी दाइ भनेर रोने त्यो पनि भारी हो नि त।
कपाल फुकाउनु पर्छ है।
अनि दाइ मैले चाहिँ कपाल फुकाउनु पऱ्यो,
जुठो पर्छ।
रोनु त भनेको माया म त कुरा।
त एकछिन रोइदिइहाल्छ नि त।
ए बाबु उता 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 बाबु।
भूत भएको छ रे क्या दाइ, भूत भएको छ रे। साथीहरू फाइनली हाम्रो मामाको घर आइपुगेको छ। मेरो मामा घर देख्न सक्नुहुन्छ, ठुलो मामाको घर। काशी बहिनी, काशी बहिनी, के हो ठुलो आमा त सुत्नु भएको त आउने।
ओ हेलो
आन्टी त मजा भयो है बाइकमा आउनु पायो सर रे।
हामी त साह्रै मजा हो।
त्यो उजो अलिकति नि यताउता गर्नु।
बाटोमा आमो बिचरा धन्न ल्याएको यी सबैजना। यी हाम्रो भ्लगरवाला छोरी, यहाँ के भन्छ अरे जिम्मरवाला भदा बङ्सर,
ए हाँसी पेटवाला भदा आएको जिम्मा Bouncer bouncer bouncer.
बङ्सर भन्छ होइन, bouncer सानी।
Oh my God, के साह्रो राम्रो हो म त।
ए सबिना दिदी खोइ त रजिना?
सबिना पात्दै
पात्दै बसिरहेको
बाटो बाटो पात्दै।
रजिना।
हजुर। वाउ, के हो आन्टी त्यो?
कताबाट
माथिबाट हो त्यो, माथिबाट।
ए हामी माइती देश, ए मरिजा म त लडेँ। माइती देशबाट बेलुका बेलुका आयो।
वाउ, असली माल अब
दुई दुईवटा राख्दै कि यो मुनि र यो त मुनिपट्टिको फर्म होला नि। मुनिको फर्मको
असली माल निस्क्यो। ओइ कहाँ राखे? तिन बहिनी यहाँ हुनुहुन्छ, कान्छी आमा, यिनी हुन् माइली, उहाँ हुनुहुन्छ जेठी, अनि हाम्रो माइजू यता हुनुहुन्छ, अनि यता काशी बहिनी, अनि यता चाहिँ हाम्रो नाकफर्के भाइ, तेरो बाउ। ए हस् ए हस् हस्।
ल ल पकाउँदै गर। रम खानको लागि
आया मुर्दार लड्नु भयो, म लड्नु भयो, नमजा तासँग लड्नु भयो, उठ्नुभयो, अब उठ्नुभयो। ओए खम्बा त भ्याच्चै उस गर्दैछ नि। आमा साग त कस्तो राम्रो भएछ है ढोडे। ए हेर साग, अब अब ए रातिमा राति ए टिप ए ढोडी सित आइसकेछ।
के हुन्छ सिकाउँदा त्यो बेला?
तेरो बाउ सागमा किरा लाग्छ नि, त्यति पनि थाहा छैन। मुर्दार त्यत्रो भइसक्यो मुर्दार च्याँडा। My God, कलिलो कलिलो लेचेक लेचेक भएको है।
भात खाने हो अनि बल्ल रक्सी खाने हामी।
ओइ मुर्दार रक्सी खाने कुरा गर्छ, संस्कारी संस्कारी हो हामी। ओ my God, त्यो साग मात्रै छुट्टै पकाएर खानु पानी नि है।
अघि पुरै साग छिटो बुङ्गुरो
अघि मासुमा अघि दिँदा है कस्तो भएको,
कस्तो मिठो भएको थियो अगाडि है। बुङ्गुरो मासु। साग रायो सागले अलिक स्वाद बिगार्छ कि।
साथीहरू बास्ना पनि लास्टै मिठो आइरहेछ होइन त ढोडी बहिनी?
अहिले यत्तिकै काँचै खाइदिनु।
तेरो हेर सुन कस्तो मिठो घर घर बास्ना आयो ल ढोडी बहिनी।
मलाई त यतिको बारी त है तरकारी खाएर लाउने बारी कि।
अँ के है
मलाई त कस्तो किसानी गरेरै बस्छु हो म त।
ल है नाटक तँलाई नगर्नुसम्म हो, तँलाई जिन्दगीभरि गरेर बस्नु पऱ्यो भने।
होइन भनेको के त्यस्तो ठुलो होइन कि यति तरकारी खाने बारी बारी भनेको।
हो यत्रै त्यो त गरिहाल्छ नि, तर सबै डाँडा पाखै लाउनु पऱ्यो नि त।
लाउनु त आफ्नो त डाँडा पाखा भरिने बारी नै।
किन नहुने र, तेरो पनि छ नि गाउँमा, जान तेरो गाउँमा।
आइपऱ्यो भने त गरिदिन्छु म त।
तर गाह्रो हुन्छ बहिनी, लास्टै गाह्रो।
गाह्रो त
मुर्दार
भ्याउ त भ्याउ त।
मुर्दार पाँच दुई मुर्दार मान्छे मात्रै त्यो टिकटक त्यसै त भनेन कि टिकटक भने जति राम्रो भयो भने पादिहाल्छौ,
के हो र? चुप लाग है, कसले पादियो? पातको कुरा नगर।
जति राम्रो भयो भने पादिहाल्छौ भन्छ नि, त्यसै त भन्ने होइन कि। ए यस्तै भएर भयो डोडे।
यत्तिकै अर्काले टिपेको। ए लौ नि, मेरोमा के किरा आएर बसिया हेर्नु है ढोडी, के किरा
कता हो? कता?
यहाँ के ए गुहार
कता हो?
तेरो म बत्तीमा पिली पिली भएको थिएन।
ए म त हातमै हेरेको नि। भोलि बिहान मैले उसले मेकअप गर्ने कुरा पनि भ्या फुपूको गरेर गरौँ न त।
ल यति सबै माइजूलाई माग्ने अनि हामी टिकटक बनाउने।
सेफ्टी लाउनु
यस्तो कलिलो छ कि यो साग गाई, छुट्टै खायो भने बल्ल स्वाद आउँछ कि है।
छुट्टै गर्ने।
राति राति साग टिपेको अब के भन्ने, साग टिपेर भ्याएर हामीले अब पकाउनुलाई चाहिँ हाम्रो आन्टीले पकाउनुहुन्छ। ल मेरो मामाको घर है, मेरो मामाको घर, मेरो मामाको साग है यो, मेरो मामाको सागबारी, मेरो माइजूले लाउनु भएको है फेरि, मेरो माइजूले, मेरो मामाको घर है, मेरो मामाको घर। यस्तो दामी छ कि आन्टी साग त लक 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 कलिलो, हेर्नुहोस् न छुट्टै।
मिठो भएन होला है स्वाद रायो सागको आउनु त।
अँ दामी भयो साग त हो।
छुट्टै पकाउने के यो?
ए ढोडे धो न, तर म भएर धुने।
ल पकाउ न त।
धो
झ्याम झ्याम बाल्टिनमा पकाएर।
मेरो मामा भान्सा, मेरो मामाको भान्सा। ओइ भुन्टे एउटा बाटा दियो त।
कोही भनी बोलाउँदा
मेरो मामाको घर साथीहरू, मेरो मामाको घर। हामी खाने साथीहरू, हामी
करेन्टको खाने हो र अहिले।
खाने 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 ऊ त्यो चाहिने
खाने साथी खाने। यस्तो दामी भयो। तैँले पनि त्यसरी पाद्नु चाहिँ हुन्थेन कि, जति राम्रो भयो भने पादिहाल्छु त, त्यसै त भनेको हो नि।
रायोको साग
कस्तो राम्रो भएको साग है, भर्खर कलिलो भएर होला है। बारी नफुलेको घरकै
तेरो बाउ कलिलो कति खाएर पुरानो भइसक्यो, भर्खर कलिलो भएर अब। आ छुरी छुरी साग कति उजो भइसक्यो।
हो र नि।
के पिउँदै हुनुहुन्छ दाइ? के हो यो?
पर्दैन उनीहरू कहाँ काम गरिरहेको थियो।
ब्ल्याक कफी।
खुकुरी रम। हाम्रो आन्टीको हातको चाहिँ यति मिठो छ कि साग हेरौँ। आन्टी चाहिँ यहाँ आएर मासु बनाउँदै हुनुहुन्छ। ओ यहाँ सबै कुरा हालिदिनु भयो तपाईँले?
यसमा त के के हो
अँ कोही छैन।
मिक्स गरेर खानुपर्छ कि यो।
साग पनि यहीँ हालिदिने आन्टी?
साग पनि यहीँ हालिदिने हो, छुट्टै नबनाउने।
Good good.
यसलाई के भन्छ अरे? खुकुरी रगत, तातो रगत।
तातो रगत
तातो रगत रे अझै। ओ ढोडी बहिनी हेर नि त्यहाँ चलाउन आइदिएको रे।
डढ्न लागिसक्यो त भिडियो खिच्दा खिच्दा। अनि फुपू मसला हालिदिने हो।
ट्याक्क मसला हाल।
पछि र अघि गर्छु माया, तिमी मानि नमानि नमानि आउँछु माया।
यस्तो स्पेसल साग त
दामी है आन्टी साग त।
साग काँचै खाँदा जस्तो
4-5 घन्टाको बाख्रा अनि
खाना खानुभयो हजुरहरूले?
घन्टीकै सुनेन भने मैले पनि देखेन रहेछ।
यता करेन्ट अनि त्यसपछि यता मासु बन्दैछ, भात तरकारी पाक्दैछ, यता करेन्ट छुट्टै, यता फेरि हेर्ने यहाँ शीतन।
करेन्ट चाहिँ के हो चुपवाला?
ओ my God, ए नाकबाट केही कुरा चाख्नु चाख्नु नाकबाट केही।
बाबु
सिद्धिन्छ है।
ढोडे लाइट न,
अब कति नराम्रो बानी है यसको, सिद्धिन्छ अरे।
त्यो नेचुरल मान्छे है, नेचुरल फेस भएको मान्छे अनेक छाला फेस फालेर
ढोडे बत्ती न।
एकछिन।
क्या भिडियो बनाएको फटाको बुढी क्या,
अब मैले बाले जस्तो मलाई पनि
को ए
यसको बुढी क्या, कस्तो राम्रो फेस,
राम्रो
एक बाटा अनि
नेचुरल फेस भएको मान्छे त्यसको त्यो क्रिम लाएर छाला फालेर, त्यो छाला फालेर
छाला भन्दा छाला छाला
यो पनि हो एक बाटा हो।
कि पानीको छ त यसमा त।
कुकुर त किन भित्र बसी बसी भन्दैन यार। ओहोर
आमाहरू गफाडु।
फुला है कसले अनि फुपा खाना खाने रे छैन त्यो त कडा नि केटा।
कोकोनट हेर्नु
कोक खाने होइन?
दामी भयो आन्टी। ए भर्खर खानु भयो,
त्यही पिरोमा कोक गुडले मिठो होला हुन्छ।
दामी भयो।
यस्तो
त्यसो लोद घुम्छ क्या भुत्रे
को
घुम्नु नि त्यो।
उसमा त एक चम्चा घिउ हालिदिनु पर्छ नि, पिरो सिरो सबै हराउँछ।
अनि एक दिन गाडी जानु पऱ्यो अनि पुरो भनेर भन्थ्यो क्या, म्यासेजमा म्यासेज।
सुकुटे बन्दैछ। अनि त्यस्तै गरी यहाँ खाना खाने तयारीमा छ। अनि यता रौसी खाँदै हुनुहुन्छ हाम्रो दाजुभाइहरू।
बाउजूलाई
ढोडी बहिनीले सुरु पनि गरिसक्नु भएछ। यता हाम्रो दिदीबहिनी लारी गुरुङ, लारी गुरुङ,
क्या हो डाँडो गुरुङ?
लारी गुरुङमा के कसो भयो आज? पछि यहाँ माया गुरुङ, माया वाइबा गुरुङबाट वाइबा भयो आन्टी।
गुरुङ भन न, के भनिरहेको त्यस्तो मान्छे।
मै दामी भए, दामी आन्टी, दामी।
मेरो साग हेर न, साग स्पेसल।
ल हामी चाहिँ अब खानासाना खानेछौँ। आजको दिन चाहिँ एकदमभन्दा एकदम रमाइलो भयो। अनि भिडियो भ्लग चाहिँ यति नै हुन्छ। हजुरहरू जो जति म अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ होइन। माया गर्नु ल, माया, मलाई माया चाहिएको छ, माया चाहियो मलाई, माया। अनि त्यही हो, अब खानासाना खानेछौँ। अनि त्यही हो, भिडियो यति नै हुन्छ। माया गरिदिनु होला, लाइक गर्न नबिर्सनु होला, लाइक कमेन्ट गरिदिनुहोस् ल, सब्सक्राइब गरिदिनुहोस् ल। ल भिडियो यति नै हुन्छ। हस्, धन्यवाद, गुड नाइट, बाई बाई।